www.fewatimes.com.
हामीसँग हुनुहुन्छ युवा सङ्घ नेपालका केन्द्रीय महासचिव किरण पौडेल। उहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँहरूको आन्दोलनको विषयमा केही बताइदिनुहोस् न।
यो विशेष गरी आन्दोलनभन्दा पनि केही दिन अगाडि मात्रै नेपाल सरकार मन्त्री परिषदका सदस्यहरूले आफ्नो सम्पत्ति विवरण पेश गरेका छन् र दुनियाँले विश्वासै गर्न नसकिने सिङ्गो देश र जनताहरू अचम्मित हुने खालको सम्पत्ति विवरण सरकारका प्रमुखहरू र मन्त्रीहरूले बुझाएका छन्। त्यसले गर्दा त्यसको विरुद्ध एउटा प्रतीकात्मक, एउटा व्यङ्ग्यात्मक रूपमा एउटा प्रदर्शन गर्ने गरी हाम्रो युवा सङ्घ नेपालको काठमाडौँ क्षेत्र नम्बर 1 जुन यो बानेश्वरमा अवस्थित छ, उनीहरूको आयोजनामा यो एउटा व्यङ्ग्यात्मक प्रदर्शन कार्यक्रम भइरहेको छ अहिले।
यो कार्यक्रम देशभरि नै चलाइरहनु भएको छ। यो रु 1 चन्दा सङ्कलन अभियान कहिलेसम्मको लागि जारी रहनेछ?
यो हामी अहिले देशभरि आन्दोलित छौँ। अहिले विशेष गरी संविधान संशोधनको निम्ति सरकारले जुन किसिमको राष्ट्रघाती कदम चाल्दैछ त्यसको विरुद्ध हाम्रो सम्पूर्ण युवा विद्यार्थी मात्रै नभएर सिङ्गो पार्टी नै आन्दोलित भइरहेको अवस्था छ। यसले गर्दा निरन्तर हरेक दिन जसो हाम्रो आन्दोलन कार्यक्रमहरू चलिरहेका छन् र यसै बिचमा यो क्षेत्र नम्बर 1 काठमाडौँद्वारा आयोजित यो अभियान भनेको विशेष गरी वर्तमान सरकारको नाइके प्रचण्ड जो हुनुहुन्छ, नेपाली राजनीतिमा जबरजस्ती आर्थिक अराजकताको सिर्जना गर्ने, हिजो जनयुद्धका नाममा उहाँहरूले जति बेला उहाँहरू भूमिगत अवस्थामा हुनुभयो, उहाँहरूले सिधै लुटतन्त्रलाई प्रवेश एकदम प्रोत्साहन दिने खालका कामहरू गर्नुभयो। कार्यकर्ताहरूलाई लुट र राज गर भन्ने एक किसिमको ट्रेन्डको विकास गर्नुभयो। त्यहाँ विभिन्न जनताहरूको काम मिलाइदिने नाममा मानव कि एउटा कुनै टोले गुन्डा अथवा अपराधी व्यक्तिहरूले जसरी पैसा उठाइदिएको बापत केही पैसा लिन्छन् अथवा कसैको केही काम मिलाइदिन्छु भनेर विभिन्न दलालहरूले पैसा खाएर विभिन्न किसिमका गतिविधिहरू गर्छन्। नेकपा माओवादीले यो देशमा त्यही किसिमको राजनीति सुरुवात गरेर उसका कार्यकर्ताहरू र नेतृत्वहरू जनताको काम मिलाइदिने नाममा लुटपाट गर्ने, जनताको समस्या समाधान गर्ने नाममा उनीहरूबाट कमिसन लिने र खुल्लम खुल्ला घुसखोरी र आर्थिक अनियमिततालाई चाहिँ संस्थागत रूपमा नेपाली राजनीतिमा प्रवेश गराउन खोज्ने नेकपा माओवादीले अरबौँ रुपियाँ यो देशबाट लुटेको छ। हिजो तपाईँको भूमिगतकालीन अवस्थामा पनि जब भूमिगत अवस्थाबाट फेरि आएर माओवादी मूलधारमा प्रवेश गर्यो, फेरि लडाकुको नाममा अरबौँ रुपियाँ घोटाला गर्ने काम गर्यो। 10 अरबभन्दा बढी रुपियाँ स्रोत नखुलेको पैसा भर्जिन आइल्यान्ड भन्ने देशबाट अजय सुमारीको नाममा यो देशमा भित्र्याउन खोजे। त्यो पैसा कहाँबाट आयो? द्वन्द्वकालमा लुटिएका ब्याङ्कहरूको पैसा कहाँ गए? द्वन्द्वकालमा लुटिएका कब्जा गरिएका सम्पत्तिहरू कहाँ गए? अनि आम जनताहरू अहिले जिल्ल परेका छन्, छक्क परेका छन्। प्रचण्डजीको सम्पत्ति 2 तोला सुन र 2 कट्ठा जग्गा भन्दा प्रिन्टले कतै मिस्टेक पनि गरे हुनसक्छ, 2 तला सुन लेख्न खोजेको ठाउँमा 2 तोला भएको पनि हुनसक्छ। त्यो किसिमको एक किसिमको जिज्ञासा जनताहरूमा छ र नेपाली जनताहरूले पत्याएका छैनन्। प्रचण्डले द्वन्द्वकालीन अवस्थामा यो जनयुद्धको नाममा लुटेका ती अकुत सम्पत्तिहरू कहाँ छन् त्यसको भण्डाफोर गर्ने अभियानको निम्ति, आम जनतालाई जागरुक गराउनको निम्ति राजनीतिको नाममा लुटपाट गर्न खोज्ने जुन प्रवृत्ति थियो र जनताले त्यसलाई विश्वास गरेका छन्, त्यसैलाई उजागर गर्न, जनतालाई जागरुक गराउन यो कार्यक्रम आयोजना भइरहेको छ।
संविधान संशोधनको माग र प्रचण्डको सम्पत्ति छानबिनको माग तपाईँहरूको मुख्य एजेन्डा हो?
होइन, सम्पत्तिको छानबिनको माग भन्दा पनि अहिले हामी यो देशलाई सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने जुन किसिमको राष्ट्रघाती कदम यो सरकारले चालिरहेको छ त्यसको विरुद्ध हाम्रो जुन आन्दोलन छ त्यो एउटा आन्दोलनको मूल विषय हो। र यसै बिचमा केही दिन अगाडि सरकारले र सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले जुन विवरण पेश गरे यसले फेरि देशलाई, आम जनतालाई दिन प्रतिदिन हरेक एक पछाडि अर्को, अर्को पछाडि अर्को गर्दै जनतालाई आँखामा धुलो हाल्ने, छारो हाल्ने खालका कामहरू गर्दै आइरहेको हुँदा त्यसको विरुद्ध यो साङ्केतिक प्रदर्शन मात्रै हो।
अन्त्यमा fewatimes.com हेर्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
यस्ता राजनीतिक सामाजिक विसङ्गतिहरूको विरुद्ध सधैँभरि सजग हुनुहोस्। तपाईँहरूसँग ठुलो शक्ति छ। तपाईँहरूको सूचनाको आधारमा जनतालाई सचेत पार्ने, सङ्गठित पार्ने, जागरुक पार्ने एउटा महत्त्वपूर्ण अभिभार पुरा गर्न सकिन्छ। त्यसले गर्दा यस्ता यस्ता विषयहरूको भण्डाफोर गर्नुपर्छ। तपाईँहरूले पनि प्रचण्डको वास्तविक सम्पत्ति कति हो, के हो, उसका लगानी कहाँ कहाँ छन्, के छन् भन्ने कुराहरूको खोजनीति गर्नुहोस्, भण्डाफोर गर्नुहोस्। तपाईँहरूलाई शुभकामना दिन्छु।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
www.fewatimes.com.